2048 सालमा मर्चवार लिफ्ट सिँचाइ आयोजना बन्ने पक्का भएपछि रूपन्देही जिल्लाको उर्वर खेतीयोग्य क्षेत्र मर्चवारसँगै यो आयोजनालाई जिल्लाकै विकासको सूचकको रूपमा लिइएको थियो। हुन पनि त्यस्तै भयो। संयुक्त राष्ट्रसङ्घीय विकास कोष र नेपाल सरकारको संयुक्त 18 करोड रुपैयाँ लागतमा 3 दशक अघि बनेको योजनाबाट यतिबेला जिल्लाको 3500 हेक्टर जमिन सिँचाइ गरेको छ। अन्नको भण्डार मानिएको तराईको जिल्ला रूपन्देहीको कृषि विकास र सर्वसाधारणको जीविकोपार्जनमा आयोजनाले ठूलै भूमिका खेलेको छ। तर समय सापेक्ष योजना अन्तर्गत निर्माण गरिएका भौतिक पूर्वाधार, मोटर, मिटर, नहर लगायतको मर्मत सम्भार हुन नसक्दा यतिबेला भने अधिकांश संरचना जीर्ण बन्दै गएका छन्। 2060 सालदेखि जीर्ण बन्दै गएको संरचना पुनर्निर्माणमा सरोकारवालाहरूले व्यवस्था गर्दा नहरबाट आफूहरूको खेतसम्म पानी पुर्याउन समेत मुस्किल हुने गरेको कृषकको गुनासो छ।
यहाँ राजनीति घुसारेर त्यसमा पार्टीगत हिसाबले चुनाव गराउने, त्यसको एउटा समिति बनाउने र त्यो समितिले केही व्यक्तिहरूको अगुवाईमा तिनको निर्देशनमा मात्रै काम गर्ने। त्यसो भएर जनताको अपेक्षा अनुसार काम हुन सकेन। र अर्को त्यहाँका नेताहरू जुन पदमा छन्, जुन नेताहरूको हातमा केही अधिकारहरू छ र कहीँ भन्ने ठाउँ पनि छ, तिनीहरू चाहिँ त्यसको लागि आर्थिक जोहो नगरिदिने र जनचेतना पनि नफैलाउने।
सिँचाइका लागि पम्प हाउसमा जोडिएका 10वटा मोटरमध्ये 5वटा मोटरले अहिले काम नै गर्दैनन्।
छिटोभन्दा छिटो यसको मर्मत गराइदियो भने राम्रो हुन्थ्यो, किसानहरू पनि खुस हुन्थ्यो पानी पाएर। अब अरू के भनौँ, यो अब यसको लागि अब बजेट चाहियो। अब सरकारले यसको ध्यान दिएन भने अलि जटिल हुन्छ चलाउनलाई।
सरकारले लिफ्टको मर्मत तथा नहर निर्माणका लागि पर्याप्त बजेट दिन नसक्दा आयोजना सङ्कटमा परेको आयोजनाको भनाइ छ।
आरसीसी ढलान गराएर योलाई चाहिँ पम्पलाई पुनर् यो ताजगी अब नयाँ प्राविधिक ढङ्गले यो मर्मत सम्भार गरेर यसलाई विशेष गरेर मेकानिकल एउटा इन्जिनियर नै यहाँ चाहिन्छ। यत्रो ठुलो पम्प छ तर यहाँ गाह्रो छ। अब सिँचाइमा पनि त्यो प्रदेशैमा नभएको र दोस्रो नराम्रो कुरा सरकारले के गरेको छ, यो सानो सिँचाइ प्रणालीमा गर्दाखेरि अहिले प्रदेश सरकारलाई यो जिम्मा दिएको छ, जुन कि हाम्रो अनुरोध केन्द्र सरकारको मान्य र राष्ट्रिय आयोजना आयोग सबै सङ्केत थियो, यो राम्रो प्रणाली सञ्चालन हो, लिफ्टमध्ये देशको यो एउटा मुटु हो, यसकारण योलाई देशमै यो केन्द्र सरकारले चाहिँ योलाई लिनुपर्छ।
निर्माण सुरु भएको 6 वर्षपछि 2054 सालमा कृषक समेत रहने गरी जल उपभोक्ता समिति गठन गरेर आयोजना हस्तान्तरण गरिएको थियो। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय रूपन्देहीका प्रमुख दामोदर सापकोटाले मर्चवारको लाइफ लाइनको रूपमा रहेको उक्त आयोजनामा नयाँ प्रविधि जडान गरेर भए पनि पूर्ण क्षमतामा सञ्चालन गर्नेमा जोड दिए।
जस्तो प्रदेश सरकार अथवा सङ्घले कसरी गर्ने भन्दाखेरि पनि अब अलिकति सहयोग गरेर यसलाई चाहिँ यो योजनालाई चाहिँ नयाँ नयाँ टेक्नोलोजी अनुसार भनौँ, लिफ्टमा पनि अब नयाँ टेक्नोलोजी आइसक्यो संसारमा चाहिँ धेरै चाहिँ ऊ आइसक्यो नयाँ टेक्नोलोजीहरू। अब अहिले आएका नयाँ टेक्नोलोजीलाई चाहिँ मध्यनजर गरेर त्यसरी चाहिँ फेरि चाहिँ गर्न सक्यो भने चाहिँ नयाँ बनाउनुभन्दा आधी पैसामा चाहिँ नि खर्च गरेर पनि हामीले फेरि पुरै चाहिँ नि के भन्छ त्यही रूपमा चाहिँ अर्को 20-25 वर्षलाई चाहिँ गर्न सक्छौँ। तर त्यसमा नगइकन अब चाहिँ हुँदैन। त्यसको लागि चाहिँ अब अहिले यसको लागि चाहिँ केही अध्ययन गरेर त्यो गरौँ भन्ने हिसाबले गरेको।
मर्चवार क्षेत्रका 3वटा स्थानीय तह समरीमाई, मर्चवारी र कोटहीमाई गाउँपालिकामा गरी करिब 7000 हेक्टर कृषियोग्य जमिन छ। तर आयोजना विस्तार र मर्मत सम्भार नहुँदा सिंचित क्षेत्रफल पनि घट्दै गएको छ, जसले कृषि उत्पादनमा समेत ह्रास ल्याएको छ। स्पेस 4K टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।